ल त ल यहाँहरू सबैलाई हार्दिक हार्दिक एकदम अहोभाव धन्यवाद छ। हामीले सबै क्रियाहरू छोटो छोटो गरेर भए पनि हामीले चाहिँ समय पुग्न पुग भ्याइ नभ्याइ गरेर भए पनि हामीले चाहिँ सक्यौँ। अलिकति समय चाहिँ अझै थोरै आज अलिकति बढी लाग्छ है, यहाँहरूले त्यसमा केही चिन्ता नगर्नु होला। अरू केही अब जरुरी बाहेक हजुरहरूले अब भर्सक यो ध्यानको समयलाई पनि अब नछोड्नु होला है। पुराका पुरा हामी 15 मिनट हामी चाहिँ ध्यान गर्छौँ र ध्यान गर्दाखेरि आज हामी कुनै धारणा कुनै कथा केही गर्दैनौँ, एकदम सिधै सिधै हामी घाँटीमै याद गर्छौँ। र अर्को कुरा हेर्नु है, आज अरू बेलाभन्दा आज अलिकति नयाँ तरिकाले गरौँ ल। श्वास हाम्रो नाकबाटै आएको हुन्छ, नाकबाटै गएको हुन्छ नि होइन, त्यो त स्वाभाविक हो, अन्तबाट जाँदैन। तर पनि भाव हाम्रो के हुन्छ भन्दा आज हामी यही कण्ठबाटै हामी श्वास लिन्छौँ, यही कण्ठबाट श्वास लिएको अनि त्यसपछि तल नाभि पुरा फुलाएर अनि फेरि माथिसम्म माथि पुर्याएर अनि फेरि ल्याएर यहीँबाट छोड्छौँ, त्यही घाँटीबाटै छोड्छौँ। भाव त्यो होस् है, किनभने हामीलाई भाव शक्ति एकदम महत्त्वपूर्ण हुन्छ हाम्रो विभिन्न रोगहरूलाई चाहिँ अब निको पार्नको निम्ति। त्यस कारण आफू पुरै हाम्रो चाहिँ घाँटी एकदम स्वस्थ भइसकेको छ र त्यति मात्रै होइन, आज हामी घाँटीबाटै श्वास फेर्दैछौँ। हेर्नुहोस् त्यो भावसहित अब हामी 15 मिनट पुरा पुरा अब हामी चाहिँ पुरै चाहिँ हामी बस्नेछौँ। त्यसको निम्ति म थोरै हजुरहरूलाई अलिकति एउटा थोरै छोटो एकछिनको लागि मात्रै यो चाहिँ सङ्गीत बज्छ, त्यसपछि म सङ्गीत स्वत म यसलाई बन्द गरेर अनि हामी सकेसम्म धेरै हामी मौनमा जानेछौँ है। ल त अब हजुरहरूले सिधै हातलाई ज्ञान मुद्रामा राखौँ ल। मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई शिरलाई सिधा, हाम्रो शरीर पुरै स्थिर छ। हेर्नु त, याद गर्नु त, हामी सजिलो गरेर बसेपछि आफै स्थिर हुन्छ। त्यो स्थिर भइसकेपछि यसै शान्त छ। हेर्नु त, हाम्रो शरीर पुरै शान्त छ, स्थिर छ। पुरै हाम्रो शिरको भाग पनि हेर्नु त पुरै चम्किराखेको छ, पुरै पुरै आनन्दको महसुस हुँदाखेरि कति हँसिलो खुसी देखिन्छ अनुहार पनि। अब हाम्रो आँखा एकदम बन्द छ, त्यो बन्द आँखाले अब हाम्रो खालि अब आएर हामी घाँटीमा हेर्छौँ, त्यहीँ घाँटीमा हेर्छौँ है। एकछिन हामी श्वासको क्रिया गर्छौँ ल, श्वासको अभ्यास त्यहीँ घाँटीबाट श्वास लिएको भान गर्ने, पुरै घाँटीबाट श्वास लिइराखेका छौँ हेर्नु त, अनि त्यसपछि घाँटीबाटै छोडिराखेका छौँ, याद गर्ने। पुरै घाँटी स्वस्थ भएको अनुभूति गर्ने, पुरै स्वस्थ भइसक्यो, यो भरै स्वस्थ हुनेवाला होइन, अहिले स्वस्थ भइसक्यो। हेर्नु त, त्यो भाव पुरै त्यो फिल गर्ने है। हलुङ हेर्नु त, घाँटी हल्का भइसकेको छ, हेर्ने हेर्ने, त्यही घाँटीमा हेरिरहने, त्यही घाँटीमा पुरै त्यहीँ ध्यान, त्यहीँ एकाग्र भएर त्यहीँ हेरिरहने। हेर्नु त, हेर्दा हेर्दै हेर्दा हेर्दै अब त्यहाँ घाँटीमा सेतो त्यो अहिलेको घाँटीको जुन ग्रन्थि मैले देखाएको थिएँ चित्रमा, अहिले त्यो त आफै बल्न थालिसकेको छ। हेर्नु त, याद गर्नु त, सेतो थियो त्यो सेतो त्यो ग्रन्थि पुरै उज्यालो देखिन थाल्यो। हेर्नु त, त्यहीँ हेरिरहने, त्यही उज्यालो हेरिरहने हेरिरहने, बिस्तारै त्यो उज्यालो फैलिँदैछ। हेर्नु त, पुरै शरीरको अङ्ग अङ्गमा त्यो उज्यालो फैलिराखेको छ। हेर्नु त, त्यो प्रकाश, त्यो भान गर्ने है, त्यो अनुभूति गर्ने। पुरै त्यो कण्ठको ज्योति मेरो चाहिँ शरीरभरि पुरै फैलिएको छ। हेर्नु त, मेरो शरीर पुरै प्रकाशित भयो, पुरै उज्यालो भयो, पुरै शरीर उज्यालो। ओहो, याद गर्ने त, मेरो शरीरको त्यो प्रकाशले पुरै मेरो कोठा सबै चाहिँ पुरै कोठाभरि त्यो फैलियो हेर्नु त, पुरै कोठै उज्यालो भयो हेर्नु त, अनुभूति गर्ने पुरै कोठा उज्यालो भयो हेर्नु त, पुरै उज्यालो। आहा, कस्तो आनन्द लाग्ने हेर्नु त। सम्झिने है, पुरै मेरो चाहिँ शरीर पुरै उज्यालो भयो भनेर सम्झिने, आफ्नो शरीर पुरै बलिराखेको छ, पुरै चम्किराखेको छ हेर्नु त, पुरै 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 पुरै। र अब त्यो घाँटी एकदम स्वस्थ भइसकेको छ। यसैमा पुरै आनन्द साथ त्यहाँ हेरिरहने, त्यहीँ घाँटीमा हेरिरहने है, आनन्द साथ हेरिरहने, त्यो उज्यालो फैलिँदो प्रकाशलाई याद गर्ने, हेरिरहने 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 हेरिरहने। हरि ओम तत् सत्।
साउन्डै आएन है। हजुरको साउन्डै आएन।
अनम्युट गरेन छु। ल ल है त, अब मैले धेरै कुराहरू बताएको थिएँ, अब म त्यसलाई कसरी दोहोऱ्याउँ। ल फेरि पनि म है के गर्ने, हेर्नु नि यो होस अब गएछ। अब मैले चाहिँ अघि अब मौनमा लाँदाखेरि मैले म्युट गरेको थिएँ आफूलाई, अनि आँखा चिम्लेर बोल्दाखेरि त्यो म्युट अनम्युटको नि देखिएन, ल क्षमा पाऊँ। र मैले के भनेको थिएँ भने हामीले आज जुन विधि गऱ्यौँ है, यो विधि हामीलाई गुरुदेवहरूले नै दिनुभएको हो है। यो गुरुदेवहरूले यति राम्रो विधिहरू दिएर हामीलाई चाहिँ यसरी स्वस्थ बनाइराख्नु भएको छ, हामीलाई पुरै आनन्दित बनाइरहनु भएको छ। त्यसप्रति एकदम गुरुदेवहरूप्रति एकदम अहोभाव धन्यवाद प्रकट गरौँ भनेर मैले अलिकति थोरै कुरा भनेको थिएँ। अब म त्यो छुटेछ है, के गर्ने, हामी सबैले अब त्यो याद गरिएन। अब म त अब पुरै म आफै ध्यानमै म पुरै भावमै म डुबिराखेको चाहिँ थिएँ। ल यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद एकदम जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। अब थोरै मैले हजुरहरूसँग अब केही कुराहरू चाहिँ छ भने मैले हजुरहरूलाई चाहिँ समय मैले उपलब्ध गराएँ। हजुर छ केही छैन भने अब यसलाई हामी समापनतिरै लगाउँ। ल भन्नु त है, अब को हुनुहुन्छ यहाँ? ल हरिमायाजी, आज तपाईँ अनम्युट गर्नुभएको छ, ल बोल्नु त एकचोटि हजुर। ल हरिमायाजी हुनुहुन्छ कि हुनुहुन्न? खै कालो देखियो, बत्ती छैन कि के हो? ल हुनुहुन्न रहेछ। अरू कोही मित्रहरू केही छ त्यस्तो भन्नु छ भने भन्नु होला है, नत्र भने अब सकौँ ल हामी। ल सजिलो गरेर बसौँ त सबैजना, सजिलो गरेर बसौँ ल, सजिलो गरेर बसौँ। हातलाई ज्ञान मुद्रामा मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। तीन पटक लामो र गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरुहरूप्रति, मातापिताप्रति, प्रकृति, धरती माता सबैप्रति एकदम अहोभाव धन्यवाद प्रकट गर्दै अब हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। र अब सर्वमङ्गल कामना पनि एकैसाथ गरौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। बिस्तारै शिरलाई निहुराउँ र तल धरतीमा एकछिन राखौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै र अब चाहिँ सबैको जय होस्, सबैको मङ्गल होस्, सबै चाहिँ स्वस्थ रहन्, सबै चाहिँ हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान चाहिँ गर्ने अवसर चाहिँ प्राप्त गरून् र सबैले हामीले जस्तै यो ध्यान गरेर यो शान्तिको यो आनन्दको अनुभूति चाहिँ एउटा प्राप्त गर्न सकुन्। यही शुभ भाव चाहिँ सहित यसको निम्ति हामी सबै आफू पनि प्रयत्नशील रहन सकौँ, यही चाहिँ सेवाभावले पुरै भरिन सकौँ र यसरी नै अब हामी चाहिँ गुरुदेवप्रतिको हाम्रो चाहिँ सद्भाव चाहिँ हाम्रो गुरुदेवहरूप्रतिको चाहिँ एउटा भक्तिभाव चाहिँ यसबाट नै प्रमाणित हुने हुँदा म यही कुरा राख्दै हजुरहरूसँग बिदा हुन्छु। र आजको अब यो विधि अलिकति लामो भएको हुँदाखेरि थोरै समय हामीले बढी लिनु पर्यो, यसको निम्ति यो बाध्यता यसलाई ठानिदिनु होला। म भन्दै अब यतिकैमा आज चाहिँ छुटौँ कि अब समय हुने मित्रहरूले यही बजिरहेको सङ्गीतलाई म अलिकति ठुलो बनाउँछु, सुन्नु होला एकछिन है।
देख्न थाले, खोलेर दिलको ढोका म अब हाँस्न थाले, खोलेर दिलको ढोका म अब हाँस्न थाले। गुरुदेव तिम्रो कृपाले, गुरुदेव तिम्रो कृपाले म अब बाँच्न थाले, खोलेर दिलको ढोका म अब हाँस्न थाले, खोलेर दिलको ढोका म अब हाँस्न थाले। गुरुदेव तिम्रो कृपाले।
शुभ